राम्रो कि म तुमको बारिश पसन्द है। राम्रोसँग। हेलो साथीहरू, नमस्ते, welcome to my another vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि अहिले चाहिँ हाम्रो यतातिरको बसाइ चाहिँ एकदम जाडो बढेको छ अनि एकदम चिसो छ है। सबैजनाले आफ्नो आफ्नो ख्याल राख्नु होला। आजको मेरो भ्लग चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। आज चाहिँ हामी जाँदैछौँ मिल्क फार्म, मिल्क फार्म होइन, मिल्क दिनेहरूको फार्ममा चाहिँ हो क्या खासमा। अनि भिडियोहरू चाहिँ कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। ल साथीहरू, आज चाहिँ हामी चाहिँ गाई फार्म यसो डुल्ने भनेर आएको। रुममा बस्दा बस्दा पनि हामीलाई चाहिँ एकदम झ्याउ लाग्यो क्या। अनि बाहिर हावा पनि खानुहुन्छ, फ्रेस पनि हुन्छ। अनि यसो गाईहरूसँग चाहिँ यसो हाई हेलो गरौँ भनेर आएको। तपाईँहरूलाई म गएर चाहिँ यहाँको चाहिँ गाई फार्मको सिस्टम कस्तो, के के गर्दा रहेछ भनेर चाहिँ म तपाईँहरूलाई सबै देखाउँछु। ल, बाहिरको वातावरण यस्तो छ। अब चाहिँ हामी भित्र गएर हेर्नेछौँ है त साथीहरू। गाई फार्म यतातिर चाहिँ छ हाम्रो पुन्टीहरू, यता चाहिँ कम्पनी छ यो साइडतिर चाहिँ। अनि यस्तो यहाँ यो माथि माथि चाहिँ गर्मी महिनामा चाहिँ पुरै यो गाईलाई गर्मी हुन्छ भनेर यो साइडतिर सब पानी एक छतै पानी पारिराखेको हुन्छ क्या, किनकि यो सबै भिजेर चिसो जाओस् भनेर यो यहाँ माथि यो भित्र चाहिँ पानीको त्यो लाइनको फिट्की यस्तो छ हल्लाउने, अनि त्यसले पानी पारिरहेको हुन्छ गर्मी महिनामा चाहिँ। गाईहरू कसैले घिरौला खानु पाएन, यता यता घिरौला सुकेर यस्तो बिजोग। पक्कै यो हाम्रो नेपाली दाइ दाजुबहिनी लाउनुपर्छ। अनि अहिले चाहिँ कम्पनी छोडेर गएको भएर नलाउनुपर्छ है। अनि किन नखा त बाम्नाहरूले?
नेपाली लगाएर खाइहाल्थ्यो।
पछि चारो यो सबै ढाक्छै ढाक्दैन?
ढाक्यो।
यतिकै हो। गाईको त छालै
होइन हौ, पचाउँछ उनीहरूले जाडो। त्यहाँदेखि हिटर बालिदिइहाल्छ नि भित्रबाट है।
कहाँ?
उनीहरूलाई हिटर बाल्दैन?
आउँदैन।
ए। ल हामी चाहिँ भित्र आइसक्यो। हेर्नु त यस्तो
यहीँबाट यस्तो मात्र लान्छ।
होइन, कुखुराको, कुखुराको।
यसबाट झार धेरै हो, झार धेरै हो।
अँ ठिक ठिक। ए यहाँ पुरै खुल्ला हो, गाईहरू चर्ने हो, यतातिर हिँड्ने हो।
सबै घाँसै हो है।
अहिले चाहिँ यिनीहरूलाई जाडो भएर होला त्यहाँ गएर फोको पनि त। के को यसरी राखिदिने हो सरर भुइँमा।
मान्छे आएर खान्छ यिनीहरू।
भोक लागेपछि यिनीहरूको यही चाहिँ टाउको निकाल्ने ठाउँ, यो चाहिँ यहाँबाट टाउको निकाल्छन् खान्छन्। तर सजिलो हो।
जौको घाँस होला सायद।
छ्याली त छ्याली।
खानेकुरा नि यिनीहरूको अनुसार छुट्टा, यतापट्टिकोलाई यस्तो खानेकुरा, यता यो दुध दिनेवाला है, यो दुध दिनेलाई चाहिँ यस्तो खान पर्छ है। ए खाइ यो ब्याउनेवालाहरू, ब्याउनेवालालाई खान दिने घाँस यस्तो। ल पखाइ त म यो दिनु त्यसलाई। खायो। मैले यस्तोवाला दिएँ क्या, त्यही भएर खा। यो चाहिँ के हो? यिनीहरूको चाहिँ यो कानमा टाँसेको अनुसार चाहिँ थाहा हुन्छ क्या, यति नम्बरको। अब कहिलेकाहीँ बिरामी पर्न सक्छ, कहिले चाहिँ अब यिनीहरूले कुनै कुनै ब्याएको हुनसक्छ होइन। कानमा लगाएको नम्बर अनुसार चाहिँ, यस्तो कानमा लगाएको यो नम्बर अनुसार चाहिँ यो गाई यस्तो भएको छ, यो गाई यस्तो भएको छ भनेर चाहिँ पत्ता लगाउँछ क्या। यसरी चाहिँ सबै लट लट छुट्टा राखेको हुन्छ। अब कति दिन ब्याएको गाई कुन चाहिँ ब्याउने कुन चाहिँ दुध दिने भनेर। यो लाइन यो यहाँ भएको जति सब दुध दिने गाईहरू हो। अनि यसको दुध दिने ठाउँ चाहिँ उता, यसको दुध दिने ठाउँ चाहिँ उता हुन्छ, उता छ। म त्यो पनि देखाउँछु तपाईँहरूलाई, दुध दिने ठाउँ, दुध दिने स्टाइल, अनि त्यो दुध दुइसकेपछि कहाँ राख्छ भनेर। अघि मेरो त्यो एउटाले यहाँ कसरी टोकिदियो।
गाई गोरुको राम्रो।
ल कत्रो ठुलो ठुलो। इरुमी म हेयो सो सेरुन सो भन्ला नि हान्छ कि क्या होला। बिग बिग यो घाँटीमा लागेको के हो र? के गर्ने सेन्सरले?
बिमारी भयो भने उनीहरूले बिमारीहरूलाई
यिनीहरूको यो घाँटीमा चाहिँ यो माला जस्तो देखिया छ नि, यो चाहिँ सेन्सर हो रे क्या। अनि योबाट चाहिँ यिनीहरूलाई चाहिँ बिरामी भएको अनि यिनीहरूले चाहिँ अब बिउ खोजेको भन्ने मतलब उस क्या के भन्ने अब त्यसलाई चाहिँ बिहान लाउनलाई चाहिँ त्यहाँबाट चाहिँ अनि यिनीहरूलाई थाहा हुन्छ अरे भनेर जानकारी प्राप्त भएको छ। ऊ त्यहाँनिर चाहिँ हेर्नु सानो पुल्चुरे हिटर बालेर बसिरह। म त्यहाँ पनि जान्छु ल, सानो सानो बच्चालाई। जाम हामी कताबाट जाने? हिलो छैन? छैन त्यस्तो धेरै, हामीलाई डर लाग्छ, तपाईँ अगाडि हिँड्नु।
हो।
अब हामी चाहिँ ए यहीँबाट जाने, केही गर्दैन, केही गर्दैन। बुढा मलाई उचाल्नु त,
ल
उचाल्नु न राम्रोसँग।
उचाल्ने।
उक्लिनलाई क्या
खै खै ल
यहाँ चढेर सक्दो रहेछ नि।
ल ल
ल जाऊ। मैं आयो हूँ तिमीहरू के पास, मुझे कुछ मत करना, ओके? यहाँमा हो कत्रो कत्रो दुधको कानो।
गोबर हेर राम्रोसँग।
यो साह्रै छ। यो गोबर चाहिँ यत्तिकै हुन्छ, यो चाहिँ एक वर्षमा उठाउँछ है, एक वर्षमा गाडी आउँछ सर्लक्क उठाएर लिएर जान्छ। सब क्या मजा आयो बुढो, हेर्नु त कस्तो देखाएको छ।
मल त खतरा छ है।
तिनीहरू राम्रो कि म उस्तै उस्तै।
मलाई यो मलको
मल राम्रो लाग्यो रे। यहाँ मुनिबाट छिर्नु न हौ, किन यस्तो विधि गरिरहेको?
ऊ यहाँ बाँच्छ।
आमै त कति दिन भयो यसलाई पाएको?
एक हप्ता पनि भएको छैन।
5-6 महिना भइसक्यो।
ए एक हप्ता नि भएको
छैन, एक हप्ता।
ए
छैन। पुन्टुरु छेड्दै बसेको पुक पुक, हेर त।
यसले साँच्ची पखाला लागेको छ। यति हो यो बच्चा चाहिँ।
यो चाहिँ एक हप्ताको यहाँ यति हो अन्त।
हजुर।
ओहो कालु हेर्ने, कालु यतातिर सानो मेरो पुन्टुरु, यता आऊ ल, आऊ यहाँ आऊ ल, के खान्छौ ल आऊ। ओहो 710। एक हप्ता नभएको बच्चाहरू कत्रो ठुल्ठुलो। ओहो यिनीहरूलाई चाहिँ यस्तो दाना दिँदो रहेछ।
अलिक सानो भइसक्यो होला घर।
दाना खाएको चाहिँ यिनीहरूको डेन्जर गन्ध आउँदो रहेछ है। ऊ उता नि छ त। यो कति दिनको हो?
एक महिनादेखि 2 महिनासम्म।
हेर उहिले त डाइरिया भइरहेछ यसलाई त। जान आउनु बुढो।
ए यो राति यहाँभित्र गएर सुत्छ होला क्या। भित्र त ठिकै तातै हुन्छ होला। त्यसले त खुट्टै टेक्दैन त।
हो
खुट्टा के गर्छ?
हाम्रो एउटा पुन्टुरी बिरामी भयो, खुट्टै टेक्दैन राम्रोसँग। अर्का थियो कि यसले खुट्टा
अर्को आएछ।
सुन्नु नि त है, यसले त अर्का जस्तो छ।
के
माया लाग्यो तपाईँलाई?
यस्तो बाछो, यो त बाछो कि बाछी?
बाछी।
बाछी है, सबै बाछी हो।
बाछी।
बाछी बाछो पायो भने चाहिँ के गर्छ?
एक हप्तापछि लान्छ बाहिर। बाछी बाछी बाछी।
बाछो पायो भने चाहिँ लगिदिन्छ अनि मासु ढ पाल्ने होला है। यता फिनिल हाउस पनि छ हौ, त्यतातिर आयो। यो चाहिँ 2-3 महिना भएको होला।
2-3 महिना भएको रहेछ।
ओहो।
यो ट्याग नम्बर चाहिँ कसरी दिनुहुन्छ यो?
ट्याग नम्बर अटोमेटिक बाहिरबाट आउँछ।
ए।
लेखेर 4, 5, 6 7।
यहाँ चाहिँ कति महिनाको र?
यहाँ 2 महिनापछि यहाँ छ।
ए, 2 महिनापछि चाहिँ यहाँ सार्दो रहेछ है। यिनीहरूलाई चाहिँ अलिक खुल्ला रहेछ है। 2 महिनासम्म चाहिँ अलि
यो हिलोमा सुतेर यिनीहरू त यो हिलो नहुनलाई केही गर्न मिल्दैन।
यहाँ ठाउँै यस्तै हुन्छ।
यिनीहरूले चाहिँ सो गरेको यो मुचेको चाहिँ सोच्दैन, यो तल जाँदैन र
जाने छ भने चाहिँ
बुचिया होला। अब यो सोर्नी सोर्नी बेला भयो होला नि।
सोध्ने बेला पनि भएन, त्यहाँतिर मलाई यो मलहरू चाहिँ पुरा लाग्यो क्या, खेती गर्न पाए त यो मलले
खेततिर हाल्न लाउँछ है।
कस्तो राम्रो मल फेरि।
अरू घसौटाहरू केही मिसिआएन, यिनीहरूको गोबरै गोबर हो है। हाम्रो घरतिरको बारीमा होला चाहिँ काइता हुन्थ्यो। आची गरेतिर त
अलिक ओभानो ओभानो ठाउँमा गएर।
जो पनि सुग्घर सफा खोजिहाल्छ नि। अब साथीहरू हामी जाँदैछ दुध दुने ठाउँ, दुध स्टोर गर्ने ठाउँ। यहाँ वान you नेङ्गागी मेसिन है, गी भन्ने बित्तिकै मेसिन भनेर बुझ्नुपर्छ हामीले है। ल।
चल्छ आउँछ चल्दैन।
यो चाहिँ दुध दुने ठाउँ।
साउ आउँछ कि आउँदैन? आउँदैन?
यहाँ सुन्ने बेला आउँदैन।
अहिले चाहिँ आउँछ एकछिनमा।
गाई त्यहाँबाट हमाल्छ,
के भने
ढोकाबाट आउँछ।
हम्फाल्छ रे।
यो गाई त यहीँ पो आउँछ होइन?
गाई यहाँ आउँछ, ऊ त्यहाँको बाटोबाट उनीहरू सबै आफआफै आउँछ अरे है।
हजुर,
आफआफै आएर ट्याक्क ट्याक्क बस्छ अरे क्या यहाँ।
दुध दुइसकेपछि खोलिदिने।
यो खोलिदिएर यता खोलिदिएपछि अनि है यहीँ छ त। अनि
त्यही त, यहाँबाट बाहिर सबै उनीहरू चल्छ।
यहाँबाट उता उतै जान्छ। ए
किन हेऱ्यो यसले यसरी? यहाँमा हो नि 3-4 पाथी नै बढी आउँछ होला है एउटाबाट दुध।
कति सघास भइरह।
20देखि 22-25 लिटरसम्म
यहाँ मामा अनि त्यही त नि 8 8।
यो खोलिदिएपछि अनि यसो सरर जान्छ है।
हजुर, यो अटोमेटिक।
यहाँ ओर्लिन मिल्छ एकछिन।
तल चाहिँ यहाँ मुनि जानु भएन अनि
ए यसरी हो क्या, मैले लाइभमा पनि देखाएको थिएँ क्या एकजनाको। ट्याक्क यहाँ चाहिँ मान्छे बस्ने हो, दुधको मेसिन लाउने मान्छे। अनि गाई चाहिँ त्यताबाट आउँछ, अनि गाई यहाँ ठ्याक्क बस्छ। अनि गाई यहाँ बसेपछि अनि एउटा पाइपको मेसिन हुन्छ होइन पानीको, अनि पानीकोले पहिला यसरी गाईको थुनहरू सफा गर्ने, अनि थुन सफा गरेपछि अनि यो चाहिँ हो मेन दुध दुहुने मेसिन चाहिँ। यसले चाहिँ यो चारवटा हुन्छ, अनि यो चाहिँ चारवटा थुनमा लगाइदिएपछि यहाँबाट पाइपले सरर फिल्टर गरेर मेसिनमा जान्छ। यस्तो
सबै यहीँ जम्मा हुन्छ, यहाँ बाहिर।
लगाइदिएपछि अनि उनीहरू यो दुध दुहुने ठाउँ हो यो। अनि दुध दुहेर भ्याइसकेपछि चाहिँ यो ढोका खोलिदिएपछि चाहिँ यतापट्टि ढोकाबाट सरर जान्छ। यो हो नि त दुध दुहुने यो।
त्यता आउँछ, त्यता थुनमा लाउने।
थुनमा चारवटा थुनमा लगाइदिएपछि अनि मेसिन त्यो यो पाइपबाट दुध पास हुन्छ। त्यस्तो हो के?
गाईले त सबै घरमा लिएर यहाँ सफा गर्ने।
ए
ए ए यहाँ त पुरै बन्द रहेछ, धपार ल्याएर सबै यहाँ थुप्रेपछि फेरि बन्द गरिदिने, दुधै यताबाट पास हुने।
यहाँनिर सबै दुधै यहाँबाट
पालै पालो जाने होला
दुध दुहिसकेपछि
त्यस्तो, त्यो घचटा घचेर त हुँदैन।
आफ्नो आफ्नो ठाउँमा
उनीहरूलाई बानी लगाइछ नि त होइन, त्यही भएर।
बानी लाग्यो भने, बानी नलाग्यो भने बोल्नु हामीले कोराले
दुध गएन भने त यिनीहरूलाई गाह्रो हुन्छ नि।
हो फर्स्टचोटि ब्याएकोहरूलाई त बेसरी गाह्रो हुन्छ होला यो भित्र हाल्नलाई नि, किनकि हाम्रो नि त्यो फर्स्टचोटि ब्याएको भैँसीहरू किन्नलाई पनि खोज्दैन नि गाउँतिर है।
लात्तीले हाल्छ।
लात्तीले हाल्ने नदिने केही केही गर्ने, उनीहरू बानी भए हुँदैन नि त। त्यस्तै हो। अहिले त कति थोरै देखा त मैले त गाई,
ए
कति थोरै देखा त गाई।
यिनीहरूलाई लगाइदिनुहुन्छ कि?
अनि यो गाईले चाहिँ दुध दिएर थाकिसकेपछि चाहिँ के अरे उता बाहिरबाट चाहिँ मान्छे आउँछ, अनि पहिला चाहिँ गाईको ब्लड निकाल्छ अरे, अनि ब्लड निकालेर अनि उनीहरूले टेस्ट गर्छ अरे, अनि मासु खानको लागि चाहिँ योग्य छ कि छैन भनेर। अनि टेस्ट गरिसकेपछि अनि मासु खानको लागि योग्य छ भन्यो भने चाहिँ अनि थाकेको गाईहरूलाई चाहिँ अनि उता मासु खाने ठाउँतिर चाहिँ सिफ्ट गर्छ र बिचराहरूलाई कस्तो गाह्रो छ क्या, धुत्नुसम्म धुन्छ, दुध दिनुजेलसम्म उनीहरूको नसाबाट दुध निकाल्यो निकाल्यो, अनि ल अब यसले सक्दैन भनेपछि चाहिँ चट्ट काटेर खानालाई पठाउँछ। त्यही भएर मलाई साह्रो दुःख लाग्छ, माया लाग्छ। ल साथीहरू, पानी पनि रे, पानी पनि पऱ्यो। अनि चाहिँ पनिर एक प्लास्टिक पनिर बोकेर ले हमारा साइकल त सिल्पिङ हानेछ जाडोले।
स्ट्यान्ड त्यहाँ हेर त, किन बनाउनु लिएर आएको स्ट्यान्ड?
मैले ज्याकेट लाउनु भन्दा किन नसुने, मेरो कुरा सुनेन भने यस्तै हुन्छ। मलाई आज कति आनन्द भयो त, टोपी सोपी लायो ट्याक्क।
बाफ्रे, जाडो भयो। किन हाँसिरहने मान्छे, जाडो जाडोले पक्रिसक्यो।
मेरो कुरा नसुनेर मजा आयो हो। अझै सताउने हो, एकछिन त टिकटक बनाउने हो बनाउने हो।
बनाउनु त काँडो उम्रिसक्यो। किन औ ओछ्यानमा गएर बनाउन जाउँ जाउँ क्या बेबी, जाउँ न छिटो।
क्या साथीहरू, अघि चाहिँ मैले जाडो छ ज्याकेट लाउनु ज्याकेट लाउनु भन्दाखेरि चाहिँ डन पल्टेर त्यो यो एक सरो सर्ट मात्र लाएर ल्याएको थियो। अहिले चाहिँ म त लुगा लाएर नलाएको बराबर छु क्या, छिटो आऊ जाऊँ रे क्या। पस्ने न हौ, सुहा दुहामा हरेक पाइलामा पाइला मिलाएर हिँड्ने भनेर बे गरे होइन मलाई। अहिले चाहिँ अगाडि अगाडि कुद्दो रहेछ। अनि मैले नलाउनु भने हो त, अनि मैले लगाएपछि तपाईँले पनि लाउनु पर्थ्यो नि त। अनि
पानी आयो।
पानी कि पाइना? पानी नि परिसकेको छ। यस्तो मौसम तुम्हें भिजना पसंद है, मुझे भिजते हुए तुम तुमको बारिश पसंद है, मुझको बारिश में तुम। फेरि अहिले बारीतिर जाला नि। मजा आयो बुढा, मजा आयो। कुद कुद। ल साथीहरू, आज अहिले चाहिँ साँच्चीकै पानी आयो होइन, हेर नि मुखै धोइसके जस्तै भइसक्यो। अब चाहिँ म नि कुद्छु होला। खतरै आयो है पानी अहिले चाहिँ। ख्याल ख्याल गर्दा गर्दै बुढोलाई चिसै लाग्छ कि क्या यार, फिर पो पर्यो।
ल साथीहरू, आजलाई यति नै। See you next vlog. Love you all.